बेस्ट हुन्छ नेपालबाट कि अस्ट्रेलियाबाट? नेपालबाट मलाई त्यति थाहा भएन है। नेपालबाट चाहिँ मेरो बहिनीले, मेरो भाइहरूले दिएको चाहिँ के हो, एउटा त्यो कलेज, ब्रिटिस कलेजबाट दिइरहेको थिए, उनीहरूको राम्रै आयो। मेरो भाइले दिएको 7 आयो उसको के अरे। सो ब्रिटिस कलेजको चाहिँ राम्रो छ सायद है। सर, पिटीईमा only 60 each, tips and tricks दिनुहोस् न। मलाई थाहा भएको जति अलिअलि टिप्सहरू चाहिँ मैले युट्युब च्यानलमा हालिरहेको छु। मेरो प्रोफाइलमा गएर, युट्युब च्यानलमा गएर हेर्नुहोस्। अनि चाहिँ माइलस्टोन स्टडीकोमा गएर हेर्नुहोस्, ल्याङ्ग्वेज एकाडेमीकोमा गएर हेर्नुहोस्, त्यहाँ उनीहरूले प्रशस्तै टिप्सहरू दिएको छ। अब स्पेसिफिक भएर भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट टास्कमा ध्यान दिनुहोस्, not important टास्कलाई चाहिँ स्किप गरिदिनुहोस्, धेरै नगर्नु। Global Citizen Exchange Program, Citizen Exchange Program, okay. Television has spoiled the new generation अथवा स्पोइल्ड the children भनिदिने भयो। नेगेटिभ वर्ड भनेको डिसएडभान्टेज भनेको नेगेटिभ सेन्टेन्स हालिदिने, that's it, easy. एकचोटि रिड अलाउड गरौँ न सर। ओके, एकछिन है सर। इम्पोर्टेन्ट टास्कहरू रिडिङ सेक्सन, रिडिङ सेक्सनको इम्पोर्टेन्ट टास्क रिड अलाउड सबभन्दा इम्पोर्टेन्ट। त्यस पछाडि गएर सेकेन्डमा म सिरियल वाइज भन्छु है त, टास्कहरू जुन हिसाबले इक्जाममा आउँछ। त्यस पछाडि गएर राइट समराइज रिटन टेक्स्ट सेकेन्डमा, थर्डमा आउने भनेको fill in the blanks read and write, त्यस पछाडि आउने भनेको reading fill in the blanks, त्यस पछाडि उतातिर भनेको अर्को रिड गर्नुपर्ने के हुन्छ, हाइलाइट इनकरेक्ट वर्ड। मैले अहिले त्यति नै सम्झेँ, त्यति नै होला। त्यहाँ मेरो फिल इन the ब्ल्याङ्क्सहरू हुँदैन, अरू त सब ठिकै हुन्छ। यसको लागि के गर्नु? मनिष धामीजी, fill in the blanks, read write र reading fill in the blanks, दुईवटा फिल इन the blanks भयो। त्यसमा चाहिँ तपाईँले एउटा त कन्टेक्स्ट बुझ्ने कोसिस गर्नुपर्छ, तपाईँको एन्सर मिल्छ। ग्रामर कहिलेकाहीँ नआउँदा पनि फरक पर्दैन, ग्रामर आउँदाखेरि पोजिटिभ प्लस पोइन्ट भयो, कन्टेक्स्ट बुझ्न सक्नुभयो भने तपाईँको एन्सर मिल्छ। अर्को कुरा ओमिसन। तपाईँले इन्ट्रान्स इक्जामहरू दिनुभएको थियो भने जस्तो चारवटा अप्सन हुन्छ भने तपाईँले यो होइन भनेर ओमिट गर्नुहुन्छ, यो होइन भनेर ओमिट गर्नुहुन्छ, यो होइन भनेर ओमिट गर्नुहुन्छ, लास्टमा जे बच्यो त्यही एन्सर हो। ओमिसन मेथड एकदम बेस्ट मैले युज गर्ने भनेको, मैले जति इन्ट्रान्सहरू दिन्छु अथवा जे पनि यस्तो खालको मल्टिपल चोइसमा चाहिँ मैले गर्ने भनेको ओमिसन मेथड, एउटा त्यो युज गर्नु होला। त्यस पछाडि अब ग्रामर त जान्नै पर्छ, यो अहिले नै तत्कालै केही समय पढेर ग्रामर ठिक हुँदैन, केही इम्प्रुभ हुन्छ, तर बेस चाहिँ राम्रो हुनुपर्छ। तपाईँले कतिको अब इङ्ग्लिसहरू किताबहरू कतिको पढ्नु भएको थियो, कुन मिडियमबाट पढ्नु भएको थियो पहिला, त्यस पछाडि गएर तपाईँलाई सेन्टेन्सको स्ट्रक्चरहरू कतिको ज्ञान छ त्यसमा भर पर्छ। अब त्यो त तपाईँले डिटेलमा क्लास नै लिनुपर्छ है त्यसको लागि चाहिँ। यो पिटीईमा सबभन्दा गाह्रो भनेकै रिडिङको read and write fill in the blanks, त्यस पछाडि रिडिङको फिल इन the blanks, त्यति मात्रै गाह्रो हो। अरू त्यसमा चाहिँ नलेज चाहिन्छ, अरू केसमा पनि नलेज चाहिँदैन। सर मेरो टपिक राखेको नमिलो रहेछ, मैले चाहिँ फुल स्टपसम्मकोलाई मिलाएर गर्थेँ। फुल स्टपसम्मको पनि राख्दा हुन्छ, तर फुल स्टपसम्मको कतिपय बेलामा चाहिँ आधा अधुरो कस्तो कस्तो भइरहेको हुन्छ, त्यसरी राख्ने होइन, तपाईँले ठ्याक्क मिनिङ आउने गरी राख्नु पर्यो, सेन्टेन्समा चाहिँ मिल्नु पर्यो। एकचोटि रिड अलाउड गरौँ न भन्नुभएको छ, रिड अलाउडको हेरौँ है त एउटा। यो वेबसाइटमा मार्क्स चाहिँ त्यति साह्रो यो मार्क्स चाहिँ दिँदैन र त्यति मार्क्सको हुँदैन है।
मार्क्सले त्यति ध्यान नदिनु होला। जस्तो यो अब हेर्नुहोस् है, यहाँ यो कति 35 सेकेन्ड दिएको छ, यसमा मजाले पढ्ने। The course considers the ways in which thinkers have responded to the particular political problems of their day and the ways in which they contribute to a broader conversation about human goods and needs, justice, democracy, and the proper relationship of the individual to the state. The course considers the ways in which thinkers have responded to the particular political problems of their day and the ways in which they contribute to a broader conversation about human goods and needs, justice, democracy, and the proper relationship of the individual to the state. अब यसलाई सबमिट हानिदिने। अब यहाँ यसको मार्किङलाई चाहिँ त्यति ध्यान नदिनु होला। बोल्ने चाहिँ यसरी बोल्ने, मजाले आनन्दले आनन्दले बोल्ने। अनि यो अब कुनै कुनै वर्डहरू चाहिँ यसले लिँदैन, नलिए पनि एपी युनिमा अर्कै तरिकाले लिन्छ, यसमा अर्कै तरिकाले लिन्छ, रियल पिटीमा अर्कै तरिकाले लिन्छ। त्यस कारणले अफिसियल मोक टेस्ट दिनु, त्यसले चाहिँ रियल मार्क्स दिन्छ। त्यसमा पनि रियल मार्क्स भन्न मिल्दैन, किनभने तपाईँले घर बसेर इक्जाम दिइराख्नु भएको हुन्छ, इक्जाम हलमा फरक इन्भाइरोमेन्ट हुन्छ। अनि फाइनल इक्जाममा चाहिँ confidence is the key. Confidently तपाईँले इक्जाम दिनुभयो भने मार्क्स आउँछ। अनि स्पिड र भोल्युम चाहिँ यत्तिको राख्दा हुन्छ है त। ब्रदर एउटा डिस्क्राइब इमेज गर्नु न। ग्रिन I हुन्छ सर वर्ड्समा धेरै जस्तो। हो, यसै 20 मिनट्समा कम्प्लिट गर्न सकेन भने सकिन्छ, सकिन्छ, आनन्दले सकिन्छ। तपाईँले पहिला चाहिँ याद गर्नु पर्यो, याद गरिसकेपछि मजाले सकिन्छ। त्यो 7 मिनट 8 मिनटमा तपाईँ टाइप गरेर भ्याउनुहुन्छ, धेरै लामो पनि हुँदैन। त्यो 20 मिनटमा भ्याइन्छ। 20 मिनटमा भ्याएन भने त फेरि मार्क्स आउँदैन। 20 मिनटमा भ्याउनु पर्यो। एकचोटिमा गर्नु हजुरले हेरिदिनु न, एकचोटिमा गर्छु हजुरले हेरिदिनु न। ओके हुन्छ, गर्नु न त। ल आउनुहोस् न, माथि आउनुहोस् एकछिन है त। म यो खोल्छु, तपाईँ आउने त माथि। अमित बास्तोला। 20 मिनट क्रस भयो भने के हुन्छ? 20 मिनट क्रस, 20 मिनटभन्दा पछाडि तपाईँले टाइपै गर्न पाउनुहुन्न। त्यो त तपाईँ टाइपै गर्न पाउनुहुन्न नि।
हेलो सर, नमस्ते।
नमस्कार अमृतजी, के छ गर्ने एउटा?
हजुर, अलिक क्लियर आएन कि भएर हजुर।
के क्लियर आउँदैन? टेक्स्ट क्लियर आउँदैन? स्क्रिन?
हजुर, स्क्रिन क्लियर आएन कि।
एकछिन ल, म स्क्रिन क्लियर आउनलाई के गर्नु त? यो क्लियर आएन? स्क्रिन क्लियर आएन भने ब्लर छ है?
ब्लर छ कि? हजुर।
एकछिन है त। अब ब्लरै छ।
म यहाँ ल्यापटप खोलेर मेरोमा यो निकाल्छु, हजुरले हेरिदिनु न कस्तो।
ओ एकदम एकदम एकदम, त्यो गर्दा राम्रो हो।
भन्नु है, म यहाँ ल्यापटप बनाउनु। हजुरको स्क्रिन अलिक क्लियर आएन कि।
ल ल ल,
नयाँ खोल्दैछु।
हस्, त्यति बेलासम्म म अरू केही छ कि रिपिट सेन्टेन्समा इनिसियलबाट गर्दा वर्ड नै बिर्सिन्छु, के गर्नु? रिपिट सेन्टेन्समा इनिसियल मेथडबाट नजानुहोस् है। यो इनिसियल मेथड भनेको चाहिँ अलिकति जसलाई धेरै प्र्याक्टिस छ उसले गर्ने हो, हामीले चाहिँ सकिँदैन, हामीले मेमोराइज गर्ने हो। रिपिट सेन्टेन्समा 50-60% कन्टेन्ट भए हुन्छ, तपाईँले फ्लुएन्टली बोल्नु पऱ्यो, बोलेको शब्दको प्रोनाउन्सिएसन मिल्नु पऱ्यो, that's it. धेरै त्यसमा चाहिँ धेरै यो इनिसियल मेथड लगाएर फेरि त्यो इनिसियल मेथडबाट वर्ड कुन हो कुन हो, प्लुरल फर्म हो कि सिङ्गुलर फर्म हो बिर्सिन्छ। अब त्यो इनिसियल मेथडबाट चाहिँ सकिँदैन, मैले ट्राई गरेको सकिनँ मैले है त। इनिसियल मेथड युज नगर्नुहोस्, मेमोराइज गर्ने कोसिस गर्नुहोस्। ठ्याक्कै मेमोराइज गर्न सक्नुहुन्न सेन्टेन्स भने मिनिङ जे बुझ्नुहुन्छ त्यही बोल्नुहोस्। मलाई लिनु न, ल रिक्वेस्ट पठाउनु न, म लिइहाल्छु नि सबैलाई। चारजनासम्म मिल्छ क्या। 2 मिनट 20 मिनट्स क्रस भयो के हुन्छ? 20, मैले यो भनिसकेँ के अरे अघि, 20 मिनट्स क्रस हुनु भएन है। 20 मिनट्स हुन बित्तिकै तपाईँले लेख्न पाउनुहुन्न। कन्टेन्ट मात्र भएर हुँदैन, फ्लुएन्सी र प्रोनाउन्सिएसन हुनुपर्छ होइन र सर? एकदम ठिक हो, कन्टेन्ट मात्र भएर हुँदैन, कन्टेन्ट त्यति इम्पोर्टेन्ट होइन अझै है त। कन्टेन्टले लिसनिङमा मार्क्स चाहिँ दिने हो, स्पिकिङको लागि चाहिँ कन्टेन्ट 50-60% भए हुन्छ। रिड अलाउडमा केही भनिदिनु न। रिड अलाउडमा त्यही अब 35 सेकेन्डदेखि 40 सेकेन्डसम्म। अमृतजी रेडी हो?
नै सर, खोल्दैछ।
ए हस् हस् हस्। रिड अलाउडमा चाहिँ डिफिकल्ट वर्ड चाहिँ स्किप गर्ने, स्किप गरेर यदि चाहिँ तपाईँको फ्लुएन्सी जाँदैन भने, जस्तो कहिलेकाहीँ अकमकिन्छ नि, त्यो नअकमकिने तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ रिड अलाउडमा स्किप गर्दा हुन्छ डिफिकल्ट वर्ड। होइन भने सबै बोल्ने, वान लाइन स्ट्राटेजी युज नगर्ने सकेसम्म। अनि एकदम बिस्तारै बिस्तारै भनेको एकदम स्लो पनि होइन, एकदम फास्ट त्यो विजय साई पाराको पनि होइन, एकदम नेचुरल तपाईँले जसरी बोल्नु, जसरी मैले अहिले बोलिरहेको छु जस्तो कन्टेन्ट मात्र भएर हुँदैन, फ्लुएन्सी र प्रोनाउन्सिएसन हुनुपर्छ होइन र सर भने यसरी बोल्ने हो। कन्टेन्ट मात्रै भएर हुँदैन, रिपिट सेन्टेन्समा फ्लुएन्सी र प्रोनाउन्सिएसन मिल्नु पर्यो। ल शिशिरजी welcome छ।
सर।
हजुर।
नमस्ते।
नमस्कार।
अनि यो जब यो फ्लुएन्सीमा राम्रो छ भने जब स्पिकिङमा कति मार्क्स आउला?
फ्लुएन्सी राम्रो छ भने चाहिएकै फ्लुएन्सी हो स्पिकिङमा, तपाईँको धेरै राम्रो मार्क्स आउँछ। कति ठ्याक्कै भनिदिउँ म होइन।
सुन्नु न, रिपिट सेन्टेन्समा केही नै बुझिएन होइन।
हजुर।
अनि suppose I'm going to gym tonight भन्यो भने फ्लुएन्सीमा 4.5 मार्क्स दिन्छ, त्यसले कन्ट्रिब्युट गर्छ स्पिकिङमा?
गर्छ गर्छ गर्छ, त्यो भनिदिँदा नि हुन्छ, त्यो भनिदिँदा। तर त्यसबाट लिसनिङमा आएन क्या फेरि मार्क्स त्यहाँबाट, त्यसले के अब
मैले त्यता स्पिकिङमा ल्याउनु पर्ने थियो। अनि त्यो एसएको टेम्प्लेट हुन्छ नि,
स्पिकिङमा जस्तो। हजुर।
एसएको टेम्प्लेट एउटा मैले युज गरेको थिएँ। अनि यो ल्याङ्ग्वेज एकाडेमीमा मार्क्स 15मा 15 दिन्छ होइन, गुरुलीमा 10 दिन्छ, सबतिर ट्राई हान्छ कि कुसमा विश्वास गर्नु कुनमा विश्वास नगर्नु भइरहेछ।
हजुर, कसैमा पनि विश्वास नगर्नु। टेम्प्लेट सबै राम्रो हुन्छ, टेम्प्लेटको ग्रामर सब के अरे तपाईँले चाहिँ त्यो टपिक हाल्न सक्नु पर्यो, वर्ड हाल्न सक्नु पर्यो, सबैको ठिक हुन्छ। टेम्प्लेट चाहिँ तपाईँले फाइनलमा चाहिँ तपाईँको राम्रै आउँछ, don't worry.
त्यही त मेरो फ्लुएन्सी मात्र राम्रो आउँछ है। मैले गर्दाखेरि यो रिपिट सेन्टेन्समा फ्लुएन्सी 4.5 दिन्छ अनि प्रोनाउन्सिएसनमा 2.5 3 मात्रै दिन्छ। यसले केही असर पार्छ कि पार्दैन?
पार्छ त्यसले चाहिँ। प्रोनाउन्सिएसन चाहिँ मिल्नु पऱ्यो फेरि, प्रोनाउन्सिएसन मिलेन भने फ्लुएन्सी मात्रै भएर हुँदैन। प्रोनाउन्सिएसन र फ्लुएन्सी मेन्टेन भयो भने अनि चाहिँ त्यस पछाडि मार्क्स आउँछ।
दुइटै मिल्नुपर्छ।
ए हस् सर, हस्।
सर।
हजुर।
के अरे, एपिनीबाट गर्दा हुन्छ? यो ल्याङ्ग्वेज एकाडेमी त खोल्दै खोलेन के, त्यो के मिलेन त हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
एपिनीबाट भनौँ।
एपी युनिबाट तपाईँ पढ्नु न, म सुन्छु, मैले थाहा पाइहाल्छु नि। तपाईँले जे देख्नुहुन्छ त्यो पढ्नु, होइन?
ल हुन्छ।
ल।
कुन पढौँ? जुन पढ्ने भयो।
जुन पढ्दा नि हुन्छ।
The problems due to climate change, abnormal weather, water depletion, and the collapse of soil have become big problems parts of the world. Many, many are now focusing on ethics and family farming as a way to combat these issues. ल भन्छ नि सर।
ल।
Agricultural problems due to climate change, abnormal weather, water depletion, and the collapse of soil have big problems in all parts of the world. Many are now focusing on ethics and family farming as a way to combat these issues.
भयो।
भयो।
त्यहाँ कम ब्याट छ कि कम ब्याक छ? कम ब्याट होला, होइन?
कम्ब्याट रहेछ।
कम ब्याट हो। यस्तोमा चाहिँ ख्याल गर्नु पर्यो। डिप्लिसन छ होला, तपाईँले डिप्लिक्सन भन्नुभयो। यस्तो यस्तो वर्डमा त्यहाँ डिप्लिसन छ होला, हो?
Depletion, water depletion. हजुर हजुर।
डिप्लिसन चाहिँ तपाईँले डिप्लिक्सन भन्नुभयो, हो। यस्तो यस्तो चिजमा चाहिँ नआत्तिएर मजाले के चाहिँ हो त भनेर एकचोटि तयारी जुन तपाईँले अगाडि गर्नुभयो नि प्रिपेरेसन, हो, त्यो प्रिपेरेसनको बेलामा चाहिँ तपाईँले यस्तो वर्डमा चाहिँ कहाँनिर मेरो मिस्टेक हुनसक्छ भनेर थाहा पाएर अनि ए यो डिप्लेक्सन होइन है, डिप्लिसन हो, यहाँनिर चाहिँ मैले ख्याल गर्नुपर्छ भनेर त्यस्तोमा चाहिँ ख्याल गर्नु पऱ्यो।
हजुर।
होइन भने तपाईँको फ्लो पनि ठिक छ,
हजुर।
लाउडनेस पनि ठिक छ।
हजुर, यस्तो यत्तिको मिलाउन सकेन कति गएको सर लगभग यस्तै यतिको फ्लोमा?
तपाईँ यत्तिको फ्लोमा तपाईँले बोल्नुभयो भने तपाईँले अरू सबै चिज ठिकै, अब यत्तिकै ठिकै गर्नुभयो भने तपाईँको 7 चाहिँ आउँछ, 7 आउने मार्क्स हो।
7 हुनाले।
7 भनेको 65 ओभर।
म त लगभग 60 आसपास हो क्या, 65 हो कि। अब अर्को एकचोटि
65 ओभर। ल।
हेर्दैन है। And innovate new product or service can give up a head start over its rivals, which can be difficult for a new entrant to overcome. If the new technology is also planned, patented, then other firms cannot simply copy its design. It is legally protected. People's difficult in trade. An innovative new product or service can give a firm a head start over its rivals, which can be difficult for a new entrant to overcome. If the new technology is also patented, then other firms can also simply copy its design. It is legally protected.
ठिक छ, ठिक छ। अब जस्तो कुनै कुनै प्रोनाउन्सिएसनमा चाहिँ अलिकति ऊ भयो, तर ठिकै छ। यो ओभरअलमा चाहिँ यो राम्रो मार्क्स आउने हो तपाईँको। त्यहाँ तपाईँको फ्लो ठिक छ, अनि तपाईँको त्यो इन्टोनेसनहरू पनि सबै ठिक छ।
हजुर।
तपाईँको राम्रो मार्क्स आउँछ। जस्तो यो लिगल्लीलाई तपाईँ लिगाल्ली लिगाल्ली भन्नुभयो, होइन? त्यो लिगल्ली हो। अब यस्तोमा चाहिँ अलिकति अब यो भनेको त्यत्तिकै सुध्रिँदैन नि त, यो त तपाईँको टोन जस्तो छ त्यही अनुसारले नै भन्ने हो, तर त्यसले चाहिँ त्यस्तो खासै फरक चाहिँ पर्दैन। ठिक छ तपाईँको यो राम्रो एकदम, राम्रो राम्रो, एकदम राम्रो छ।
यतिको हुन्छ नि है।
यसलाई एकदम राम्रो मान्नुपर्छ। ठिक छ तपाईँको।
त्यही त, त्यो ल्याङ्ग्वेज एकाउन्ट खोल्ने भने त हुन त त्यो हजुरले के त्यो फिल इन the ब्ल्याङ्क्सहरू गरौँ न सर, कस्तो हुन्छ एकचोटि हजुरले यसबाट त्यो एकचोटि ओपन गरेर अनि क्लियर आउनु गइहाल्यो फेरि। अब एक्जाम दिउँ कि?
Fill in the blank, Fill in the blanks, fill in the blanks. अब फेरि यहाँ क्लियर आउँदैन होला।
त्यो नि हो फेरि।
गर्न चाहिँ
त्यो देखाउनु त मिले घरमा न।
गर्न चाहिँ ट्राई गरौँ न। International trade allows countries to expand their markets and access goods and services that may not be available domestically. International travel allows
Goods and service.
ल भन।
That service, goods and service that may not be avoided, that either
May not be available.
May not have been available, service that thus may not be, that thus otherwise, that otherwise may not be. Okay, countries to expand their markets and access to goods and service that otherwise may not be available, होइन? Either may not be available, likely that likely may not be available, may not have available. के भन्छ तपाईँ? Either that, either likely, that likely may not have. के भन्छ भाइ?
अदरवाइज है, अदरवाइज। मैले अदरवाइज लेखेँ है त यहाँ।
हुन्छ।
As a dash of international trade, the market is more efficient. As a result of international trade, market is more efficient. As a result लेखेँ मैले। This ultimately leads to more competitive pricing and brings dash products to customer. Cheaper.
Being cheaper हो, चिपर हो।
Cheaper. यो चाहिँ ठिक भयो। ल, यस्तै यस्तै।
हुन्छ।
यस्तै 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 यस्तै। तिम्रो राम्रो रहेछ, तिम्रो राम्रो आउँछ।
जाऊ। त्यो एक्जाम दिने भनेर के अरे अब यो महिनामा।
कहिले एक्जाम?
एक्जामको डेट दिने भन्दा नि अब यही अन्तिमतिर लिन्छ होला यो महिनाको।
यो महिनाको अन्तिम बुक गरेको छैन अझै?
अब गर्छु, अब भोलितिर गर्छु, पर्सि गरी गर्छु।
एक्जाम बुक गरेर दिँदा हुन्छ, रेडी भइसकेको छ। रिड एन्ड राइटमा यत्तिको मिलाउने भने सबै मिलाउने त 90 आइहाल्यो नि। यत्तिको मिलाउने हो भने त चाहिने जति स्कोर आइहाल्छ नि। कन्टेक्स्ट बुझ्नु सक्नु पऱ्यो, अगाडि र पछाडिको सेन्टेन्स हेरेर थाहा पाउन सक्नु पऱ्यो, that's it. त्यति त हो नि।
लगभग यो समराइज स्पोकन टेस्टको क्या अलिक त्यो मिल्दैन कि, ग्रामर मिस्टेक भइदिन्छ क्या।
समराइज स्पोकन टेक्स्टमा किन ग्रामर मिस्टेक भनेर? त्यो त किवर्ड समात्ने अनि फिल गर्ने त हो नि।
त्यो फिल आउँदा पनि त ग्रामर मिस्टेक हुन्छ क्या, कसो कसो। जस्तै त्यो हजुरको त्यो देखाउनु न एकचोटि त्यो टेम्प्लेट स्पोकन टेस्टको सर दिनुपर्छ।
हो।
कतिवटा, एटलिस्ट कतिवटा वर्ड लेख्नुपर्छ अरे सर?
15वटासम्म लेख्दा राम्रो, 10वटा भए पनि केही भएन।
स्पोकन टेस्टमा?
ए, वर्ड भनेको टोटलमा भनेको, मैले किवर्ड भनेको।
होइन, वर्डमा भनेको के त्यो किवर्ड भन्नाले त्यो
वर्डमा 60 वर्ड, 60 वर्ड जति भए राम्रो, सबभन्दा राम्रो। त्यसमा कुनै त्यो के अरे यति नै लेख्नुपर्छ भन्ने केही छैन। कहाँ छ त्यो टेम्प्लेट? यहाँ थियो है।
या पर्छ।
एड आउँछ कि फेरि एकछिन। ल, स्किप हानिदिएँ मैले है त।
The audio was mainly about people's the speaker submitted such there. Moreover, theirs were also discussed this lecture. In addition to this lecture, we was also talk about यति अलिकति लाउँदा म एकछिन सर दिन्छु सर यो।
ल ल।
अहिले त ल बिचमा भन्ने
भयो।
भयो सर, thank you sir. अरू त रिपिट पनि अब जस्तै अब त्यो 50% भए पनि हुन्छ न, सजिलो आयो भने सबै सकिन्छ के अरे, गाह्रो धेरै वटा अन्त 50% त सकिन्छ जस्तो लाग्छ।
त्यो आत्तिनु भएन, छोड्नु भएन, अनि जति आउँछ त्यति गर्ने। आउँदै आएन भने पछाडि अब त्यही फ्लुएन्टली बोल्ने, जे मन लाग्छ त्यही बोल्ने, त्यही हो।
रिपिट त्यही भयो, अनि डिस्क्राइबिङ त सकिन्छ, रिटेल लेक्चर पनि त होइन सकिन्छ त्यो नि। अनि त्यो के डिक्टेसनमा कति सातवटा, कम्तीमा सातवटा त्यो वर्ड मिलाउनु पर्छ कसो कसो अरे सर?
राइट फ्रम डिक्टेसनमा?
हजुर।
राइट फ्रम डिक्टेसनमा त सबै मिलाउनु पऱ्यो नि। वान वर्ड बराबर वान मार्क्स आउँछ, लिसनिङमा पनि राइटिङमा पनि। एकदम इम्पोर्टेन्ट भयो त्यो।
त्यो सबै मिलाउनु सकिने जस्तो हुन्छ।
सबै सबै मिलाउनु पऱ्यो, अब सकेसम्म बढी मिलाउनु पऱ्यो। राइट फ्रम डिक्टेसन त सबैभन्दा इम्पोर्टेन्ट टास्क राइटिङ र लिसनिङको लागि।
राइटिङ र
रिडिङ र स्पिकिङको लागि रिड अलाउड भए जस्तै राइटिङ र लिसनिङको लागि चाहिँ राइट फ्रम डिक्टेसन।
ल, राइटिङको नि त्यो रिटन टेक्स्टको र एसे त मिल्छ ल, राम्रै आएको क्या यहाँ प्र्याक्टिस त्यो टेम्प्लेट युज गरेपछि।
त्यो त त्यो भइहाल्यो, तर त्यसले धेरै मार्क्स दिँदैन नि त। धेरै मार्क्स आउने भनेको उताबाट हो फेरि।
डिक्टेसनको सबै वर्ड सकिन्न कि फेरि मिलाउनु कुनै त लामो आउँछ नि त।
लामो आयो भने पनि, लामो आयो भने 14-15वटाको अनलक्की भयो भने मात्रै आउने।
14-15वटाको आउँछ नि। हजुर।
मलाई आउँदाखेरि 10वटा वर्ड, 10वटा वर्डको एउटा आएको थियो, एउटा आठवटा वर्डको आएको थियो, एउटा 11 वर्ड आएको थियो फेरि।
कति?
मलाई त्यस्तो 14-15वटा वर्ड आएन।
सातवटा आठवटा अझै आउन नि।
आठवटा आठवटा आएको थियो मलाई।
कम्ती आठवटा अरे, कति हो? तिनवटा है, तिनटै चारवटा अरे।
अँ, तिनवटा तिनवटा आएको थियो।
अनि रिपिट सेन्टेन्स कतिवटा आउँछ नि?
रिपिट सेन्टेन्स त टन्नै आउँछ यार। कति पो आएको थियो मलाई त, आएको आइगरेको थियो, कति आएको थियो खै, आएको आइगरेको थियो मलाई रिपिट सेन्टेन्स चाहिँ।
लङ पनि आएको थियो होला है रिपिट सेन्टेन्समा त।
अँ, आएको थियो आएको थियो। लङ आएकोमा मैले त्यो मिनिङ भन्थेँ, मिनिङ भन्थेँ, कोहीमा चाहिँ अब जति याद थियो त्यति भने, त्यसै त हो नि।
मिनिङ भन्यो भन्नाले कस्तो?
जस्तो कि मिनिङ भने भनेको
जस्तै एउटा सेन्टेन्स भन्नु अनि त्यसको त्यो मिनिङ भन्नु कस्तो हुन्छ?
जस्तो कि अब "Mastering the PTE exam just got easier" भनेर भनेको छ नि यहाँनिर। अब यहाँनिर मैले अब त्यो ठ्याक्कै सिक्वेन्समा भन्न नसके पनि PTE exam mastering has got अथवा is easier भनेर भन्दा भयो नि त। "Mastering PTE exam is easier" भन्दा भयो नि त। मिनिङ त एउटै हो, होइन? उस्तै उस्तै हो, एउटै होइन, उस्तै उस्तै हो। तर चाहिँ अब सेन्टेन्सको स्ट्रक्चर फेरि फरक भयो। जे याद छ, जे मलाई वर्डहरू याद छ, त्यसलाई लिएर सेन्टेन्स बनाइदिने कि मिनिङ उस्तै उस्तै आउने खालको।
अनि रिड अलाउड कतिको गाह्रो आउँछ सर? अहिले मैले भने जस्तै त्यस्तै त्यही हुने कि अलिक सर गाह्रै आउँछ?
Reorder?
Read aloud, read aloud, read aloud.
reorder म Read aloud त्यस्तै, रिड अलाउड सजिलो आउँछ अझ यार लास्टै। खै मलाई त लास्टै सजिलो आएको थियो।
है।
रिड अलाउडमा त्यस्तो एकदम हुन्छ नि त्यो कहिले नसुने। अब फेरि एकाडेमिकल्ली कतिवटा एरियामा आफू एक्सपोज भएको छ भन्ने कुरा पनि हो। जस्तो बिजनेस ल्याङ्ग्वेज कतिको आउँछ, साइन्टिफिक ल्याङ्ग्वेज कतिको आउँछ, त्यस पछाडि गएर इन्जिनियरिङ ल्याङ्ग्वेज, टेक्नोलोजीको ल्याङ्ग्वेज कतिको आफूले पढिराखेको सुनिराखेको वर्ड हो, त्यसको आधारमा पनि हुने भयो एउटा त। मलाई चाहिँ सबै त्यस्तो गाह्रो कुनै पनि आएको थिएन, मलाई इजी नै आएको थियो। जस्तो अब कुनै कुनै पोलिटिक्स र हिस्ट्री सम्बन्धी आउँछ। अब पोलिटिक्स र हिस्ट्री सम्बन्धी आउँदाखेरि त्यो वर्ड चाहिँ आफूले पहिलातिर त्यस्तो खालको चिजहरू कन्टेन्टहरू पढाएको थियो कि थिएन, त्यसमा पनि भर पर्ने भयो नि त।
मान्छे रिड अलाउड त त्यही भने रिपिट सेन्टेन्स पनि त्यो भयो। अनि लगभग त्यो फिल इन the blanks, त्यो हाइलाइट इन the word त लगभग मिल्छ। त्यो फिल इन the blanks.
Correct वर्डमा कन्सन्ट्रेसन चाहिँ मिल्नु पऱ्यो एकदम एकदम। के हुन्छ भन्दा त्यसमा चाहिँ बोल्दा बोल्दै ऊ अग्गा के अरे सुरुमा स्लो बोल्छ, फेरि बिचमा फास्ट स्वाट्टै गइदिन्छ फास्ट। कहिलेकाहीँ चाहिँ इन्टरभ्यू हुन्छ, केटा र केटीको हुन्छ, केटाको टोन फरक हुन्छ, केटीको टोन फरक हुन्छ, अनि स्पिड पनि फरक हुन्छ। त्यही भएर आफूले त्यो कर्सर जुन हल्लाइन्छ, यसरी मजाले जुन गइन्छ, त्यो कर्सर जाँदाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्छ। आफू चाहिँ अगाडि गइन्छ, स्पिकर पछाडि हुन्छ, कहिले कहिले आफू पछाडि गइन्छ, स्पिकर अगाडि गइहाल्छ। त्यही भएर जहाँ अब कुनै सेन्टेन्स छुट्यो भने छुट्यो त छुट्यो छुट्यो, त्यसको टेन्सन नलिने, जहाँ स्पिकर बोलिरहेछ त्यहाँबाट फेरि सर हिँड्ने।
त्यहाँदेखि त्यसैको लिसनिङको फिल इन the blanks त कहिले एउटा बिग्रिन्छ, त्यस्तै त्यस्तै हुन्छ त्यो।
त्यही केही भएन।
या छुट्यो जस्तो हुन्छ, गएर इडी यस्तो हुन्छ राखेको हुँदो रहेछ त्यस्तो। एउटा दुइटा कम्ती एउटा दुइटा बिग्रिन्छ क्या।
कहिले एउटा, कहिले दुइटा।
बिग्रि नै हाल्छ। त्यो बिग्रि नै हाल्छ। त्यसले अब बिग्रियो भने पनि अब 90 नै ल्याउने त कोसिस होइन नि त हाम्रो।
60 यो त्यही आसपास भयो हुन्छ।
भयो हुन्छ भने त्यो ठिक छ। त्यही हो, यो टास्कहरूसँग फेमिलियर हुनु पऱ्यो, कसरी गर्ने भन्ने अब त्यो थाहा हुनु पऱ्यो। त्यति भएपछि अब अमृत चाहिँ रेडी चाहिँ हो इक्जामको दिनको लागि।
त्यही।
एकदम रेडी चाहिँ छौ तिमी।
हुन्छ sir, thank you.
Okay, all good. ल, अब राति भयो यार, यतातिर 11:30 बज्यो। अब चाहिँ म गएँ ल सुत्न।
हुन्छ, हस्।
ल, बाई बाई सबैलाई। ल काजलजी, thank you very much. ल, सबैलाई बाई बाई है। धन्यवाद, अहिलेसम्म बसिदिनु भयो। Bye bye.